नमस्ते, आजको भिडियोमा एउटा लघुवित्त कम्पनी हो विजय लघुवित्त वित्तीय संस्था लिमिटेडको अहिले मार्केट प्राइस भनेको 774 रुपियाँ यसको मार्केट प्राइस छ भने 774 रुपियाँ मार्केट प्राइस भएको लघुवित्त कम्पनीको सेयरलाई हामीले 100 रुपियाँमा भर्न पाउनेछौँ है। हामी सबैले 100 रुपियाँमा भर्न पाउँछौँ। यो कम्पनीले चाहिँ एफपिओ निष्कासनको मिति फिक्स गरिसकेको छ होइन। अब यो कम्पनीले के कति किता चाहिँ एफपिओ निष्कासन गर्दैछ, के कति लगानीकर्तालाई यो कम्पनी एफपिओ पर्नेछ होइन, यसको वित्तीय विवरण के कस्तो रहेको छ, यसले चाहिँ एफपिओ निष्कासन गर्नु मेन उद्देश्य के हो, यसको बारेमा तपाईँहरूलाई डिटेल रूपमा एक्सप्लेन गर्छु। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। अब यो विजय लघुवित्त वित्तीय संस्था लिमिटेड भनेको चाहिँ साबिकको नयाँ सारथी लघुवित्त वित्तीय संस्था लिमिटेड र विजय लघुवित्त वित्तीय संस्था लिमिटेडको मर्जर पश्चात बनेको यस संस्थाको हाल कायम चुक्ता पुँजी भनेको चाहिँ 74,50,40,359 रहेको तथा संस्थापक र सर्वसाधारण समूहको सेयर स्वामित्व भनेको चाहिँ 74.39 भनेको यो चाहिँ प्रमोटरको हो होइन। अनि 25.61 भनेको यो चाहिँ सर्वसाधारणको हो है। अधिकतम 2 अङ्क रहेकोमा वित्तीय संस्थाको बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 9 को उपदफा 1 बमोजिम संस्थापक र सर्वसाधारण समूहको सेयर स्वामित्व अनुपात 70:30 कायम गर्न स्वीकृति विवरण पत्र मार्फत चाहिँ रु 4,66,81,700 रकम बराबरको प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले 4,66,817 किता साधारण सेयरहरू सर्वसाधारणमा थप सार्वजनिक निष्कासन गर्न लागि र निष्कासन पश्चात वित्तीय संस्थाको कुल जारी तथा चुक्ता पुँजी भनेको चाहिँ 79,17,22,059 तथा सेयर सङ्ख्या भनेको चाहिँ 79,17,220.59 किता कायम रहने र संस्थापक तथा सर्वसाधारण समूहको सेयर स्वामित्व भनेको 70:30 कायम हुने भनेको छ है। अब यो सेयर स्वामित्व भनेको जस्तो प्रमोटरको यहाँ कति राख्ने, यहाँ 70% राख्नु पर्यो, यहाँ 74.39 छ होइन। अब पब्लिकको भनेको चाहिँ यहाँ 30% कायम हुनु पर्यो भनेको छ, यहाँ चाहिँ 25.61 मात्रै छ नि, यहाँ चाहिँ 30% पुर्याउनु पर्यो होइन। प्रमोटरको जम्मा 70% पुर्याउनलाई यो कम्पनीले चाहिँ एफपिओ निष्कासन गरिरहेको हो है। अब यो दुइटै कायम गर्दाखेरि यसलाई चाहिँ केही सेयर सङ्ख्या यसलाई कम भयो होइन, यसले चाहिँ थप सार्वजनिक निष्कासन अर्थात् दोस्रो चरणको आइपिओ निष्कासन गर्नुपर्ने हो, पब्लिकमा जानुपर्ने भयो, त्यही भएर यो कम्पनीले चाहिँ एफपिओ निष्कासन गरेको हो होइन। अब यहाँ छ अहिले चाहिँ 74.39 प्रमोटरको र 25.61 चाहिँ पब्लिकको भयो। यसलाई चाहिँ 70:30 70 प्रमोटरको र 30 चाहिँ सर्वसाधारणको हिस्सा कायम राख्नुपर्ने भएर यो कम्पनीले चाहिँ एफपिओ निष्कासन गरिरहेको हो होइन। अब यो कम्पनीले चाहिँ यो विजय लघुवित्तले चाहिँ 4,66,81,700 रुपियाँ मूल्य बराबरको प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले 4,66,817 किता एफपिओ निष्कासन गर्दैछ होइन। अब यहाँ दरखास्त दिनुपर्ने न्यूनतम सेयर सङ्ख्या भनेको 10 किता भनेको छ, न्यूनतम 10 किताभन्दा कम दिन पाइएन होइन। अब धेरै किता भनेको तपाईँले 1000 कितासम्म दिन पाउनुहुन्छ होइन। अब तपाईँले 1000 किता दियो भने तपाईँलाई 1000 किता पर्ने त होइन होइन। अब त्यही भएर तपाईँले कति किता अप्लाई गर्ने भन्ने सम्बन्धमा चाहिँ अब यहाँ पर्ने भनेको धेरैलाई पर्दैन, 46,681 जनालाई यो कम्पनीमा 10-10 किता आइपिओ पर्नेछ भने जसले चाहिँ 10 किताभन्दा धेरै किताको लागि आवेदन दिनुभएको थियो उहाँहरूलाई थप एक एक किता गरेर 7 जनालाई चाहिँ 11-11 किता यो कम्पनीको एफपिओ पर्दैछ भने तपाईँले चाहिँ धेरै किता अप्लाई गर्नु परेन। जम्मा 20 किता अप्लाई गर्यो भने 20 किता अप्लाई गर्ने मध्येमा पनि 7 जनालाई चाहिँ थप एक एक किता गरेर 11-11 किता यो कम्पनीको एफपिओ पर्नेछ भने अब 46,681 जनाले यो कम्पनीको 10-10 किता आइपिओ पर्नेछ। अब दरखास्त साथ भुक्तानी गर्नुपर्ने भने प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले हो होइन। अब यो कम्पनीको वित्तीय विवरण हेरौँ है। अब यो चाहिँ प्रति सेयर नेटवर्थ नयाँ सारथीको पहिला चाहिँ 153 थियो होइन, विजय लघुवित्तको कति थियो 184 रुपियाँ थियो होइन। अब विजय लघुवित्त वित्तीय संस्था लिमिटेड मर्जर पश्चात यो विजय लघुवित्त वित्तीय संस्था लिमिटेड बन्यो होइन। अब 79 80 80 81 ओमा राखेको छ। अब प्रति सेयर नेटवर्थ पहिला 153 नयाँ सारथी थियो, विजयको त 184 थियो भने मर्जर पश्चात कति भयो त 140 रुपियाँ भयो यसको प्रति सेयर नेटवर्थ है। अनि 80 81मा कति भयो 149 रुपियाँ 40 पैसा भयो यसको नेटवर्थ। अब प्रति सेयर आम्दानी नयाँ सारथीको 21 रुपियाँ 65 पैसा थियो भने विजय लघुवित्तको 34 रुपियाँ 76 पैसा थियो। अब मर्जर पश्चात कति भयो त 5 रुपियाँ 34 पैसा भयो होइन। अब 80 81मा कति भयो 4 रुपियाँ 8 पैसा भएको थियो होइन। अब त्यो बेलामा सञ्चित नाफा चाहिँ नयाँ सारथीको चाहिँ 8 करोड थियो होइन। अब त्यसपछि विजय लघुवित्तको 15 करोड थियो होइन। दुइटैको यहाँ समायोजन पछाडि कति भयो त यहाँ 5 करोड भयो। अब त्यसपछि 2 करोड 74 लाख 16 हजार यसरी चाहिँ मूल्य समायोजन भएको थियो त्यो बेलामा होइन। त्यो बेलामा चाहिँ प्रति सेयर नेटवर्थ, प्रति सेयर आम्दानी र सञ्चित नाफा यसरी सञ्चित भएको थियो।
अब अपरिष्कृतसम्म पनि यहाँ चाहिँ प्रति सेयर नेटवर्थ असार मसान्तसम्मको है, यो चाहिँ 161 रुपैयाँ छ होइन। अब प्रति सेयर आम्दानी भनेको 12 रुपैयाँ र सञ्चित नाफा भनेको कम्पनीको चाहिँ 3,60,13,000 है। अब त्यसपछि 3 वर्षको यहाँ प्रक्षेपित पनि गरेको छ, 82 83, 83 84 र 84 85मा। अब 82 83मा प्रति सेयर नेटवर्थ 173, 83 84मा 189 र 84 85मा चाहिँ 208 रुपियाँ पुग्ने भनेर प्रक्षेपित गरिएको छ। प्रति सेयर आम्दानी पनि 15 रुपैयाँ, 82मा, 83मा 17 रुपैयाँ र 84मा चाहिँ 18 रुपैयाँ पुग्ने भनेर प्रक्षेपित गरिएको छ। सञ्चित नाफा पनि 82मा 6 करोड 46 लाख, 83मा चाहिँ 10 करोड र 84 85मा चाहिँ 19 करोड पुग्ने भनेर प्रक्षेपित गरिएको छ है। अब यसको ओपनिङ रेन्ज चाहिँ तोकिँदैन होइन। जुन मूल्यमा अहिले यो मार्केट प्राइस चलेको छ नि 774 रुपियाँ चलेको छ, लिस्टेड हुने बित्तिकै यही प्राइसमा हामीले चाहिँ बेच्न पाउँछौँ यो कम्पनीको एफपिओ है। अब यो कम्पनी एफपिओ हामीले कहिलेदेखि कहिलेसम्म अप्लाई गर्न पाउनेछौँ भन्ने सम्बन्धमा पुस 21 गतेदेखि पुस 24 गतेसम्म यो कम्पनीको एफपिओ खुल्दैछ। अब पुस 24 गतेभित्र पनि पर्याप्त आवेदन नपरेको खण्डमा चाहिँ माघ 5 गतेसम्म लम्बिने भनेको छ। तपाईँले माघ 5 गतेसम्म त हेर्नै परेन होइन। अब पुस 24 गते नै ओभर सब्सक्राइब भइसक्छ। तपाईँले चाहिँ पुस 21 देखि पुस 24 गतेसम्म अप्लाई गर्नु होला। अब यसमा चाहिँ कसले कसले अप्लाई गर्न पाउने भन्ने सम्बन्धमा सबैले अप्लाई गर्न मिल्छ है। यसमा चाहिँ कोटाहरू तोकिँदैन, जस्तो वैदेशिक रोजगार नेपालीको लागि होइन, सामूहिक लगानी कोष, कम्पनीका कर्मचारी, जेनरल पब्लिक भनेर यी यावत कोटाहरू तोकिएको हुन्थ्यो होइन। अब यसमा चाहिँ यस्तो कोटाहरू तोकिँदैन, सबैले यो खुल्ने बित्तिकै सबैले एकै चरणमा भर्नुपर्छ होइन, सबैले एउटै चरणमा भर्न पनि मिल्छ है। अब तपाईँले चाहिँ यो कोटा छुट्याउला होइन, अर्को मिति फिक्स गर्ला, यो होइन, यही मितिमा सबैले अप्लाई गर्न पनि मिल्छ र सबैले चाहिँ अप्लाई गर्न पनि पाउनुहुन्छ। अब यो कम्पनीले एफपिओ निष्कासन गरिसके पछाडि कुन ठाउँमा प्रयोग गर्दैछ होइन, हामीबाट यसले पैसा उठाइसके पछाडि कुन ठाउँमा गएर लगानी गर्दैछ भन्ने सम्बन्धमा यहाँ स्पष्ट खुलाइदिएको छ यो कम्पनीले होइन। तीनवटा सेक्टरमा यसले लगानी गर्दैछ। पहिलो कुरो त भौतिक पूर्वाधार तथा शाखा विस्तारमा 15 लाख रुपैयाँ होइन, अनि कृषि, पशुपालन, खुद्रा व्यापार तथा सेवा व्यवसायमा कर्जा दिनुको लागि कम्पनीले 4 करोड 15 लाख रुपियाँ यहाँ छुट्याएको छ होइन। अब वाणिज्य बैंक तथा अन्य वित्तीय संस्थाहरूमा राखिने नगद एफडीमा राख्दैछ यसले होइन, एफडीमा ब्याज खानुको लागि राख्दैछ, 36 लाख रुपियाँ यहाँ राख्ने भनेर यसले छुट्याइदिएको छ। टोटल यो कम्पनीको 4,66,81,700 रुपियाँ चाहिँ एफपिओ निष्कासन गरिसके पछाडि यो ठाउँमा चाहिँ लगानी गर्ने भनेर छुट्याइदिएको छ होइन। अब यो कम्पनीको एफपिओ तपाईँहरूले चाहिँ समयमै भर्नु होला। यो कम्पनी एफपिओ पऱ्यो भने एकदमै राम्रो बेनिफिट हुनेवाला छ होइन। तपाईँको 1000को लगानी पहिलो दिन नै 700 रुपियाँ हुन्छ। तपाईँले चाहिँ पोजिटिभ सर्किट लाग्नै पर्दैन, जस्तो अहिले स्वस्तिक लघुवित्तको लागेको छ होइन। अब एफपिओ निष्कासन पर्ने लगानीकर्तालाई एकदमै फाइदा हुन्छ। त्यही भएर चाहिँ तपाईँ एफपिओ पऱ्यो भने तपाईँ एकदमै भाग्यमानी लगानीकर्ता हो होइन। अब 46,681 जनाले यो कम्पनीको 10-10 किता एफपिओ पाउनेछन् भने 7 जनाले चाहिँ यो कम्पनीको चाहिँ 11-11 किता एफपिओ पाउनेछन् होइन। 46,681 जना ती एकदमै भाग्यमानी भए होइन। थप एक किता गरेर 11 किता पाउने 7 जना ती पनि एकदमै भाग्यमानी लगानीकर्ता हुन् होइन। यति नै थियो आजको विजय लघुवित्त वित्तीय संस्था लिमिटेडको एफपिओ अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभयो भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक पनि गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएको तपाईँहरूलाई धेरै धेरै धन्यवाद।